नमस्कार साथीहरू, तपाईहरुलाई आज म कृषि गणनाको लागि जुन करार सेवा माग गरेको छ त्यसको लागि चाहिँ कहाँ गएर फर्म भर्ने भन्नको लागि तपाईलाई म सिकाउँदैछु है। पहिला सुरुमा तपाई google.com जाने है। google.com मा गएपछि तपाईलाई म सिकाइहाल्छु। ओके, अब यहाँ गएर www.cb Central Bureau Statistics cbs.gov.np गर्ने है। अनि तपाईको CBS gov.np खुल्यो है, मतलब खोल्दैछ, वेट। अनि खुलेपछि यो तपाईको यो मेन खुल्छ है। यो भनेको वेबसाइट खुल्यो, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको खुल्यो होइन। यो भनेको चाहिँ नेपालीमा चाहिँ तथ्याङ्क विभाग भन्छ क्यारे है, नेपालीको लागि खोल्नु पऱ्यो भने। अनि तपाईँको यो राष्ट्रिय कृषि गणना, यहाँ राष्ट्रिय कृषि गणना 2078 को लागि करार सेवामा सुपरिवेक्षक गणक लिने सम्बन्धी सूचना भनेर यसमा क्लिक गर्ने है, दोस्रो नम्बरमा छ। अनि तपाईँको यो ब्ल्याक कलरमा लेखेको माथिको चाहिँ होइन, तलपट्टि राष्ट्रिय कृषि गणना 2078 को लागि करार सेवामा गणना सुपरिवेक्षक लिने सम्बन्धी सूचना भनेर भन्यो। यसमा चाहिँ अहिले यस्तो ब्ल्याकमा छ, तर यो माउस लिएर गएपछि ब्लूमा हुन्छ। यसलाई क्लिक गरेपछि यो फर्म ओपन हुन्छ है। यसमा माग गरेको चाहिँ 1280 जना माग गरेको छ सुपरिवेक्षक, गणक चाहिँ 5023 एकदम धेरै मागेको छ है। तलब सुविधा पनि राम्रो छ, 2 महिनाको लागि बेस्ट हुन्छ है। कसरी भर्ने भनेको छ तपाईँले यहाँ सिम्पली यहाँ पहिला सुरुमा दरखास्त विवरण सच्याउनको लागि भने पहिला यहाँ तपाईँको जन्ममिति हाल्नु पर्यो है, यति यति साल यति यति महिना भनेर जेठ यति गति हाल्नु पर्यो है। अनि नागरिकताको नम्बर तपाईँले यहाँ हाल्नु पर्यो सिधै है। अनि कहाँ जारी भएको जिल्ला, एउटा कुनै एउटा जिल्ला राख्नु पर्यो है। अनि मोबाइल नम्बर राखेपछि चाहिँ अनि महिला पुरुष के हो त्यो गर्ने, अनि आवेदन गर्नुहोस् भनेर भन्छ है। मोबाइल नम्बर मिलेन भने मैले ऱ्यान्डम भनेको पनि मोबाइल नम्बर मिलेन है, 9841 something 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 है, मिल्यो कि मिलेन है। मोबाइल नम्बरै मिलेन भन्यो 984148, लु ओके, यो मिल्यो है। यो ऱ्यान्डमको लागि है। अब तपाईँले कुन पदमा दिने भनेर आएको छ यो व्यक्तिगत विवरण, त्यो भएपछि तपाईँको मेलमा केही गर्नु पर्दैन, सिम्पली यति गर्ने। सुपरभाइजरको लागि ब्याचलर पास हुनुपर्छ है, गणकको लागि +2। यदि तपाईँ दुवै पास गर्नुभएको छ, मतलब ब्याचलरसम्म पास गर्नुभयो भने दुवैमा क्लिक गरे हो, होइन भने गणकमा क्लिक गरे हो, होइन भने सुपरभाइजर है। अनि तपाईँले चाहिँ कार्यक्षेत्र भनेर भन्यो, यसले कार्यक्षेत्र भनेको तपाईँले कहाँ गएर काम गर्ने भनेको है, यो देशैभरि हो होइन। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ भने आफ्नो जिल्ला काठमाडौँ राखे भयो, स्थानीय तह कुनै एउटा राख्ने। तर तपाईँ अहिले काठमाडौँमा छु तर म पछि अन्त पनि गएर गर्न सक्छु भन्नको लागि यो दोस्रो ऊ हो है। त्यसको लागि तपाईँले अब आफ्नो घर धनकुटा छ भने धनकुटा कुनै एउटा स्थानीय तहमा राख्न सक्नुहुन्छ है। यो एउटा फर इक्जाम्पल हो। व्यक्तिगत नाम भनेको चाहिँ देवनागरी लिपिमा है। यसमा तपाईँले अब जे पनि राख्न सक्नुहुन्छ। यसको लागि त्यो युनिकोडमा गएर राम थापा लेखेँ ल मैले फर इक्जाम्पल होइन। अब यहाँ इङ्ग्लिसमा लेख्नु पऱ्यो, RAM Ram TH Thapa something something है, मेरो क्याप्स लक अन भयो। ओके, अब तपाईँ महिला पुरुष के हो क्लिक गर्ने एउटामा, कुनै एउटामा है। अनि तपाईँको चाहिँ अघि नै महिला भनेर भनेको थियो सायद त्यही भएर आएको। अनि यो तपाईँको उम्मेदवारको फोटो भनेको छ, यो फोटो चाहिँ तपाईँले आफै मोबाइलबाट खिचे पनि हुन्छ है। खिच्नको लागि यहाँ छ क्यामेरा, फोटो गरेर होइन, अपलोड गर्नको लागि यहाँ अपलोड गर्ने है। यसरी अपलोड गर्ने, खुल्छ डेस्कटप है। एन्ड then तपाईँको जन्ममिति हाल्ने यहाँ समथिङ है, धनुष अघि नै हालेको भएर आएको हो होइन, उतापट्टि ऱ्यान्डम हालेको थियो नि त होइन। जन्ममिति महिना दिन सब हाल्ने। अनि स्थायी ठेगाना तपाईँको यहाँ आएर स्थायी ठेगाना हाल्नु पऱ्यो, तपाईँको जन्मेको घर कहाँ हो भनेर होइन। वडा नम्बर छान्नु होला है, यो मेरो ऱ्यान्डम हो। अनि अस्थायी बसोबास गरेको ठाउँ छ भने जस्तै अहिले काठमाडौँ छु भनेर भनेको थिएँ नि माथि परेको होइन इक्जाम्पलको लागि हो, त्यसको लागि तपाईँले यहाँ आएर भर्ने, सो that तपाईँको मोबाइल नम्बर यो भनेर मान्यो अहिले है। अनि तपाईँको आमाको नाम बाबुको नाम थर लेख्नु पऱ्यो, बाजेको लेख्नु पऱ्यो, विवाहित हुनुहुन्छ भने पति पत्नीको लेख्नु होला है। अनि मसँग माथि उल्लेख विवरणको लागि नियोजन सकिँदै छ मा क्लिक गर्नु पऱ्यो। यदि तपाईँले सुपरभाइजरको लागि फेरि अब यसले यो माग गर्यो कि ट्रान्सक्रिप्ट माग गरेको छ, मतलब ब्याचलर पासको लागि माग गरेको सुपरभाइजरको लागि, गणकको लागि चाहिँ +2 10 2 2 भनेको छ, +2 को लागि ट्रान्सक्रिप्ट मात्र हाले पुग्छ है, मार्कसिट भन्छ त्यसलाई होइन। अनि यहाँ अरू पनि छ तपाईँ भनेर चाहिँ राख्नुहोस् भन्नु खोजेको। अनि तपाईँसँग तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ भनेर भन्यो भने चाहिँ यो तपाईँले अस्ति जुन जनगणना भएको थियो 2078 त्यसको डकुमेन्ट छ भने हाल्दा एकदम बेस्ट हुन्छ, त्यसले प्रायोरिटी दिन्छ। होइन भने छैन भने नराख्दा पनि हुन्छ। सिम्पली तपाईँले सेभ गर्नुहोस् भन्ने बित्तिकै तपाईँको एप्लिकेसन सेभ हुन्छ है। जस्तै सेभ गर्नुहोस् भन्यो भने अब यहाँ त धेरै कुरा पुगेको छैन नि त, यी दरखास्त पेस गर्नुहोस् भने यहाँ गर्ने हो होइन। तपाईँको यो आयो सबै डिटेल आयो होइन, धेरै कुरा आएको छैन, त्यही भएर यसले चाहिँ मान्दैन है। अनि तपाईँले यहाँ सिम्पली दरखास्त पेस गर्नुहोस् छ नि, यो क्लिकमा यसरी क्लिक गरेपछि मैले दरखास्त पेस गरेको विवरण सही छन्, दरखास्त पेस गरेर म सम्पादन गर्न सकिन्छ भनेको क्या, मैले दरखास्त पेस गर्दछु भनेपछि तपाईँको दरखास्त पेस भयो अटोमेटिकली, फर्दर केही गर्नु पर्दैन है। तपाईँले म एकदम छिटो बोलिरहेको छु, आज टाइम छैन है, छिटो बोलिरहेको छु, तपाईँले यो भिडियो चाहिँ एकदम मजाले हेर्नु होला होइन। यदि छिटो भयो भने चाहिँ पज गरी गरी हेर्नु होला अनि फर्म भर्नु होला। अल the best है त।